तपाईँ दिपेश सापकोटा हुँदै डाक्टर दिपेश सापकोटासम्म जो पुग्नुभयो, तपाईँको यात्राका विषयमा कुराकानी गर्न मन लाग्यो र आज हामी यहाँ छौँ।
हजुर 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 हजुर
यहाँलाई चाहिँ मैले किन यो कार्यक्रमका लागि छाने भन्नुहोला भने, म पनि कुनै बेला समतामा पढाउँथेँ, तपाईँ समतामै पढ्नु भएको एकजना विद्यार्थी पनि हुनुहुँदो रहेछ,
हजुर
त्यो भएर मैले तपाईँलाई छाने। तपाईँ 100 रुपियाँमा पढाइ हुने समतामा पढेर पछि डाक्टर हुनुभएको दिपेश सापकोटा, होइन?
हजुर हजुर।
आफैले आफैलाई चिनाइदिनुहोस् त, तपाईँको त्यो तपाईँ को हो के हो भन्ने विषयमा।
सर्वप्रथम त नमस्ते सबैजनालाई र सरलाई धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो र आफ्नो कुराहरू राख्न दिनुभयो। मैले चाहिँ म को भन्दा पनि म त कोही पनि होइन जस्तो लाग्छ, सिम्पल कुरा होइन। मैले आज एउटा फेसबुकमा पनि लेखेको थिएँ होइन, म निशब्द छु होइन, म जहाँ छु जे छु जस्तो छु होइन, म केही पनि होइन भनेर लेखेको थिएँ कि। यो सबै यो चाहिँ मेरो आदरणीय आमा बुवा होइन, गुरुवर्ग, दाजुभाइ दिदीबहिनी सबैजनाको एउटा आशीर्वादको एउटा पात्र मात्रै हो जस्तो लाग्छ। तर अब नामकरण त अब मलाई चाहिँ दिपेश सापकोटा भनेर राखिदिनु भयो, जन्मदर्तामा दिपेश सापकोटा छ। र अहिले विथ स्पेन्ड अफ टाइम होइन, समयको एउटा चक्रसँग चाहिँ अहिले यो यात्रासँग चाहिँ अहिले 2082 जेठ 15 गते चाहिँ म चाहिँ डाक्टर दिपेश सापकोटा हुन सफल भएँ नेपाल मेडिकल काउन्सिल माध्यमबाट।
2082 जेठबाट तपाईँ दिपेश सापकोटाबाट डाक्टर दिपेश सापकोटा हुनुभयो, होइन?
जेठ 15। हजुर हजुर हजुर।
कस्तो अनुभूति भइरहेछ डाक्टर भइसकेपछिको अनुभूति?
सिम्पल, म त पेसाले मात्रै डाक्टर हो भन्छु होइन, सिम्पल म पेसाले मात्रै डाक्टर हो, म त मनभित्र चाहिँ म दिपेश सापकोटा नै हो भन्न चाहन्छु। मेरो सोच चाहिँ फेरि एपेक्स छ, तिनवटा कुरा चाहिँ छ। म मनभित्र चाहिँ दिपेश सापकोटा, सोच चाहिँ एपेक्स, एपेक्स पनि वाइ भन्ने होला, र पेसाले मात्रै डाक्टर हो म। अरू म चाहिँ डाक्टर दिपेश सापकोटा बन्न पनि चाहँदिनँ,
बन्न चाहन्न?
भन्न चाहँदिनँ, कसैले भन्छ भने स्वीकार्न चाहन्छु होइन।
ए, भन्न चाहँदिनँ। ए आफूलाई
अब म त नेपाल मेडिकल काउन्सिलले पनि प्रुफ त गरिसक्यो, तर मेरो मनबाट चाहिँ कसैले नाम के हो भनेर सोद्धाखेरि चाहिँ म दिपेश सापकोटा मात्रै भन्न चाहन्छु।
किन डाक्टर भन्न चाहिँ चाहँदिनँ?
डाक्टर पेसाले देखाइहाल्छ कि होइन, पेसाले देखाइहाल्छ, आफ्नो कामले देखाइहाल्छ, आफ्नो प्रोफेसनलमा हो। जस्तै आज हजुरसँग बसिरहेको छु, एउटा इन्टरभ्यू दिइरहेको छु, एउटा इन्टरभ्यूमा चाहिँ म चाहिँ एउटा सिम्पल इन्टरभ्यूको एउटा पात्र भएँ भने म कुनै एउटा चाहिँ हस्पिटलमा गएर चाहिँ एउटा रुमभित्र चाहिँ एउटा टेबलमा बसेर एप्रोन लाएर स्टेथ लाएर बसिसकेपछि मात्र म डक्टर हो जस्तो लाग्छ होइन, बल्ल पेसेन्ट हेरिसकेपछि मात्र म डक्टर हो जस्तो लाग्छ कि। तर म डक्टर नै हो भनेर भाइब्स एउटा मनभित्र राखेपछि चाहिँ काहीँ न काहीँ चाहिँ आफूभित्रको जुन म भित्रको एउटा चाहिँ जिरो लेभल छ नि, म भित्रको त्यो जिरो लेभलबाट चाहिँ म अलिकति आफूभित्रमा इगो अलिकति एटिट्युड चाहिँ अथवा हुन्छ कि जस्तो लाग्छ कि। अनि त्यही भएर नि हो सिम्पल, अब आफ्नो सोच हो, मलाई चाहिँ सिम्पल म दिपेश सापकोटा नै हुन चाहन्छु।
तपाईँ समतामा पढ्नुभयो, कतिदेखि समतामा पढ्नुभयो तपाईँले?
म क्लास 5देखि क्लास 10सम्म चाहिँ समता स्कुल काउसतीमा पढेँ।
कावासोतीमा 100 रुपियाँमा पढाइ हुने स्कुल, होइन?
हजुर हजुर हजुर।
तपाईँ त्यही स्कुलमा चाहिँ किन पढ्नुभयो?
अब त्यसको लागि चाहिँ अब मैले आफ्नो मेमोरीले भ्याएसम्म सुरुमा चाहिँ म सिद्धार्थ बोर्डिङ पढेको थिएँ काउसतीको, त्यसपछि एभरेस्ट बोर्डिङ पढेको थिएँ। उता म पहिला गाउँमा पनि बस्थेँ, काउसतीबाट माथि चाहिँ रिठेपानी भन्ने गाउँ छ, रिठेपानीभन्दा साइडमा चाहिँ कोइलापानी भन्ने गाउँ छ, कोइलापानीमा चाहिँ एभरेस्ट बोर्डिङ भन्ने थियो, त्यहाँ चाहिँ क्लास 4सम्म त्यहाँ पढेँ। अनि म क्लासको चाहिँ जस क्लास 4सम्म पनि म क्लासको चाहिँ सेकेन्ड हुन्थेँ, अनि क्लासको एकजना फर्स्ट हुनुहुन्थ्यो सन्दीप नेउपाने, उहाँको नाम लिन चाहेँ। अनि ठ्याक्कै क्लास 4सम्म चाहिँ एभरेस्ट बोर्डिङ पढेँ। अनि ठ्याक्कै म क्लास 4बाट ठ्याक्क क्लास 5मा जाँदाखेरि चाहिँ एउटा चाहिँ ठ्याक्क काउसतीमा चाहिँ एउटा समता शिक्षा निकेतन खुल्ने भनेर चाहिँ एउटा ठ्याक्क त्यो लेभलको एउटा माहौल थियो। अनि बुझ्दै जाँदाखेरि चाहिँ अब अलिक सस्तो पनि होइन, राम्रो पनि। अनि त्यसपछि अक्सफोर्ड बुकहरू हामीले ठ्याक्कै त्यतिखेर हामीले अक्सफोर्ड बुकहरूको कुराहरू आउँथ्यो, अनि मदन कृष्ण हरिवंश सरहरूको कुराहरू आउँथ्यो, अनि त्यसपछि बाहिर बाहिरबाट ठुल्ठुलो टिचरहरू, एब्रोडको टिचरहरू ल्याउने कुराहरू थियो। अनि त्यसले गर्दाखेरि चाहिँ ठिकै छ त, गाउँमा भन्दा अब सहरमै छिरौँ तर सस्तो पैसा पनि छ होइन, राम्रो गुणस्तरीय शिक्षा पाइन्छ भन्ने सोचले गर्दाखेरि चाहिँ म गाउँमा बसेको थिएँ रिठेपानी भन्ने, त्यहाँबाट चाहिँ अलिकति तल हिँडेर 1 घन्टा जति लाग्छ, त्यहाँबाट चाहिँ म काउस्ती बजारतिर चाहिँ समता शिक्षा निकेतनमा चाहिँ क्लास 5देखि चाहिँ क्लास 10सम्म चाहिँ जोइन गरेँ।
तपाईँको आर्थिक भनौँ न पारिवारिक आर्थिक पृष्ठभूमि चाहिँ कस्तो हो तपाईँको?
आर्थिक पृष्ठभूमि चाहिँ अब मिडलको पनि लो मिडल भनौँ न होइन, लो मिडलको पनि लो मिडल क्लास फ्यामिली भनौँ न।
निम्न मध्यमवर्गीय, होइन?
हजुर मध्यमको नि मध्यमबाट नि लो।
निम्न मध्यम।
हजुर हजुर।
निम्न मध्यम।
हजुर।
तपाईँको जस्तो बुबा आमा उहाँहरूको पेसा व्यवसाय या के के गर्नुहुन्छ?
बुवा आमा भनिसकेपछि फेरि बुवा आमालाई नि यहाँबाट नमस्ते भन्न चाहन्छु होइन। मेरो बुवा चाहिँ टिचर हुनुहुन्छ अनि आमा चाहिँ हाउसवाइफ हुनुहुन्छ, त्यही नै हो।
बुवा अहिले पनि पढाइरहनु भएको छ?
हजुर, अहिले पनि पढाइराख्नु। अहिले चाहिँ त्यही काउस्तीमाथि डन्डामा चाहिँ सीतापानी भन्ने स्कुलमा चाहिँ हेड सर पनि हुनुहुन्छ, प्रिन्सिपल पनि हुनुहुन्छ, त्यही नै हो।
तपाईँले जुन अघि भन्नुभयो नि होइन, 5 क्लाससम्म सुरुमा एउटा स्कुलमा पढेँ, त्यसपछि अर्को, त्यसपछि 5 देखि 10 सम्म चाहिँ म समता आएँ। समतामा आउँदाखेरिको तपाईँको त्यो सुरुवाती दिनको तपाईँको अनुभूति पनि सुन्न मन लाग्यो कि मलाई।
त्यही त। अनि म ठ्याक्कै मैले क्लासको सेकेन्ड भनिरहेको थिएँ नि त, क्लास फोरसम्म। ठ्याक्कै समता छिर्ने बित्तिकै म क्लास फाइभदेखि चाहिँ फर्स्ट हुन थालेँ कि होइन।
ए
फर्स्ट हुनेको त एक नम्बर हो नि त। अनि त्यसपछि फर्स्ट हुन थालेँ, फर्स्ट हुँदै हुँदै गएँ। अनि क्लास ठ्याक्कै मेरो यात्रा चाहिँ अब हजुरले सोधिहाल्नु, ठ्याक्कै क्लास फाइभमा फर्स्ट हुन थालेँ। अनि ठ्याक्कै यो क्लास सिक्स सेभेनमा चाहिँ अनि मैले ठ्याक्क अब सुरुमा त सानै थियो, अनि बाबाले नि अलिअलि मेरो आफ्नै बाबाले चाहिँ रचनाहरू लेख्नुहुन्छ कि, अनि रचनाहरू लेख्दा ठ्याक्कै यो सिक्स सेभेनमा चाहिँ अलिअलि गाइडेन्स पनि गर्नुभएको थियो। अनि त्यतिखेर मैले एउटा गरिबको दिन भन्ने ठ्याक्क स्टार्ट चाहिँ मेरो त्यहाँबाट भएको अलिकति साहित्य भयो नि, गरिबको दिन भन्ने चाहिँ अब बाबाले पनि अलिकति गाइडेन्स गर्नुभएको थियो। अनि त्यसपछि अब म त पढ्ने विद्यार्थी के अरे, अब यसो पढेर जाने, यसो डेलिभर गर्ने भन्ने कुराहरू चाहिँ उ गर्नुभएको थियो। अनि अब मैले त्यहाँबाट चाहिँ जे होस् एउटा साहित्य पनि जे होस् त्यहाँबाट पनि एप्रोच हुन थाल्यो साहित्यको लागि पनि। अनि ठ्याक्कै त्यो क्लास सेभेनमा चाहिँ गरिबको दिन भन्ने शीर्षकबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ साहित्य। अनि
ए तपाईँ लेख्नु पनि हुन्छ?
हजुर,
मैले त सोचिरहेको थिएँ तपाईँ डाक्टर मात्रै हो भनेर। तपाईँ के कवि पनि हो?
त्यही त, मैले सिम्पल म चाहिँ दिपेश सापकोटा मात्रै हो।
ठिक छ, अघि तपाईँले त्यो भन्नु, म यतातिर आउँछु है, एकछिनमा कुराकानी गरौँला यो विषयमा।
हजुर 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 हजुर
मैले तपाईँको स्कुलका ती दिनहरू को बारेमा सोधिरहेको थिएँ होइन, कस्तो अनुभूति भइरहेको थियो तपाईँलाई समतामा, जो तपाईँ 5 देखि पढ्नुभयो नि 10सम्म?
हजुर हजुर हजुर, ठ्याक्कै त्यही त। अब ठ्याक्कै फाइभ क्लासमा स्टार्ट भएपछि फर्स्ट हुन थाल्यो। अनि मेरो एक नम्बर भन्ने दिमागमा छापियो त्यहाँबाट चाहिँ I am the one भन्ने फिल हुन थाल्यो होइन। अनि सिक्स सेभेनमा पुगेपछि अब रचना स्टार्ट भयो, गरिबको दिन भन्ने। अनि त्यहाँबाट पनि अलिकति लिट्रेचरहरूमा इन्ट्रेस्ट हुन थाल्यो। अनि त्यसपछि अनि ठ्याक्कै त्यो गरिबको दिन भन्नेमा पनि कस्तो छ भन्दाखेरि ठ्याक्कै मैले स्कुलमा चाहिँ ठ्याक्कै त्यो गरिबको दिन भन्ने रचना प्रस्तुत गर्दाखेरि विनोद कुमार चौधरी जुन सिजी ग्रुपको संस्थापक हुनुहुन्छ, अनि उहाँले चाहिँ ठ्याक्कै त्यो गरिबको दिन भन्ने टाइटल अनि मेरो प्रस्तुति अनि बुझ्नुभयो उहाँले, म क्लासको होइन फर्स्ट बोय, जेएनदा विद्यार्थी, सबै कुरा बुझेर चाहिँ ल
भनेको कि विनोद चौधरी समतामा जानुभएको थियो?
हजुर हो, ठ्याक्कै त्यो प्रोग्राम थियो कि त्यतिखेर सायद यही एनुअल प्रोग्राम यस्तै थियो होइन।
ए
ठ्याक्कै विनोद कुमार चौधरीज्यू पनि जानुभएको थियो। अनि त्यतिखेर मदन कृष्ण हरिवंशज्यूहरू पनि जानुभएको थियो। अनि त्यतिखेर मैले डेलिभर गरेको ठ्याक्कै गरिबको दिन भन्ने एउटा टाइटल थियो, त्यो टाइटल मैले डेलिभर गरेको थिएँ आफ्नो साहित्य। त्यतिखेर अब विनोद कुमार चौधरी सर अनि मदन कृष्ण सर, हरिवंश सरले चाहिँ मन पराइदिनु भएको थियो। अनि अझै विनोद कुमार चौधरी सरले चाहिँ अब गरिबको दिन अब त्यही लेभलको साहित्यहरू थियो नि त, अलिकति अहिले म भन्दाखेरि त अब लो मिडल भनेर भनिरहेको छु, तर गरिबको दिन भनेपछि त्यो भित्रको कथाहरू चाहिँ एकदमै लो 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 ग्रेडको कुराहरू थियो होइन। अनि अब विनोद कुमार चौधरी सरले चाहिँ क्लासको राम्रो पनि छ होइन, अब बाबु चाहिँ अलिकति निम्न वर्गको पनि रहेछ, अब यसले क्लास महिनाको 100 रुपियाँ दिन्छ, तर महिनाको 100 रुपियाँ पनि ठिकै छ, महिनाको 100 रुपियाँ पनि अब समतामा दिइराखेको छ, तर मैले आफ्नो तर्फबाट चाहिँ ज्ञानोदय छात्रवृत्ति चाहिँ वर्षको 5000 चाहिँ म दिन्छु भनेर चाहिँ अनि मैले कक्षा 7देखि चाहिँ कक्षा 10सम्म चाहिँ भनेपछि पाँच तिया 15,000, 15,000 चाहिँ विनोद कुमार चौधरी सरको ठ्याक्कै वर्ष वर्षमा चाहिँ लिन जान्थेँ, 5-5 हजार, त्यही नै हो।
उहाँसँग भेट भइरहन्थ्यो कि या?
त्यही प्रोग्रामहरूमा नि एउटा प्रोग्राम ठ्याक्कै ज्ञानोदय छात्रवृत्ति भन्ने प्रोग्राम हुन्थ्यो, अनि त्यतिखेर भेट्न जान्थेँ, 5-5 हजार दिनुहुन्थ्यो।
ए
अनि त्यसपछि ठ्याक्कै क्लास सेभेनमा ठ्याक्कै त्यो मेरो टर्निङ पोइन्ट भनेको जस्तै क्लास फाइभमा चाहिँ फर्स्ट हुन थाल्यो, एउटा इमेज चाहिँ बन्यो फर्स्ट बोय भन्ने। अनि क्लास सेभेनमा गरिबको दिन भन्ने त्यो टाइटल स्टार्ट भयो। त्यसपछि चाहिँ अब धेरै कुराहरूबाट अलिकति आफूलाई पनि अलिक सेल्फ कन्फिडेन्स, सेल्फ होइन मोटिभेसन, अलिकति अगाडि बढ्नुपर्छ, रेस्पोन्सिबिलिटी कुराहरू धेरै कुराहरू आउन थाल्यो। त्यो अब सिम्पल के अब अरूले त्यही 100 रुपियाँ तिरिरहन्, त्यही पनि मलाई त स्कलरसिप हुन थाल्यो कि त्यहाँबाट होइन। अब 1 रुपियाँ पनि तिर्नु पर्दैन भनेर उत्तम सरले पनि भन्नुभयो, अन्त ठिकै छ, यस्तो राम्रो विद्यार्थी छ, राम्रोसँग पढ, तँलाई त्यो 100 रुपियाँ पनि दिनु पर्दैन, बरु होस्टेल बस्छस् भने बस होइन। म त गाउँबाट आउने जाने गर्थेँ नि त्यो ठेकानीबाट, अनि होस्टेल बस्छस् भने बस भन्ने कुराहरू थियो। अनि म पछि बिस्तारै 8 क्लासदेखि होस्टेल पनि बस्न थालेँ समता काउस्तीको। अनि त्यही नै। अनि ठ्याक्क अब यो होस्टेलको कुरा आइसकेपछि फेरि मैले महेश कुमार भोटे सरलाई सम्झिन चाहन्छु, यहीँबाट नमस्ते भन्न चाहन्छु। त्यही नै उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो ठ्याक्कै 7 8 क्लासमा। अनि ठ्याक्कै यो डक्टर भन्ने टाइटल चाहिँ सायद महेश सर प्रिन्सिपल भएर नआएको भए चाहिँ मेरो दिमागमा डक्टर भन्ने टाइटल नहुन पनि सक्थ्यो।
कसरी आयो त्यो चाहिँ तपाईँको दिमागमा उहाँ प्रिन्सिपल भएर आइसकेपछि चाहिँ?
ठ्याक्कै महेश कुमार भित्रिया सर ठ्याक्कै म 7 8 क्लासमा हुँदा ठ्याक्कै प्रिन्सिपल भएर आउनुभएको थियो। अनि अब क्लासको फर्स्ट बोय, अनि ठ्याक्क स्टार्ट चाहिँ अब एसे लेख्न दिनुभयो क्या होइन, एसे लेख्न दिनुभयो। एसे चाहिँ अब writing essay about your aim in life भन्ने टाइटल थियो। अनि त्यो टाइटलमा चाहिँ अब क्लासको फर्स्ट बोय जसरी हुन्छ अब 10 मार्क्स थियो, 10 मार्क्समा चाहिँ 10 मार्क्सै ल्याउने तरिकाले लेख्नु पऱ्यो होइन। अनि मजाले लेखेँ, राम्रैसँग लेखेँ। अनि त्यो टाइटल चाहिँ my aim is to be a doctor भन्ने थियो, गुड डक्टर भन्ने थियो। अनि लेख्दै गएँ, लेख्दै गएँ। अनि पछि सरले कापी चेक गर्नुभयो, अनि मार्क्स हेर्छु। अब फेरि हाम्रो फर्स्टहरूको टपरै दिमागमा कस्तो हुन्छ भन्दा 0.5 1 मार्क्स पनि त भ्यालु हुन्छ नि। अनि यसो मार्क्स हेर्छु त 10मा 9.5 आयो। अनि म फेरि सानोदेखि अलिकति क्युरियोसिटी मान्छे क्या, अनि हरेक कुराहरूमा कसरी किन यता त्यो रिजन खोज्ने मान्छे कि म सानोदेखि। अनि सरलाई मैले सोधेँ, सर 9.5 चाहिँ किन आयो 10मा होइन, 0.5 चाहिँ मेरो के अब आफूले बरु मिस्टेक छ भने म उ गर्छु, एक्सेप्ट गर्छु, अथवा 10मा 10 कसरी ल्याउँछु त्यसको लागि म अगाडि बढ्छु भनेर चाहिँ आफूलाई क्युरी भएर सोधेँ। अनि सरले चाहिँ बाबु यो डक्टर भनेको यो not a joke होइन, तिमीले चाहिँ राम्रो लेखेको छौ, 10मा 9.5 ल्यायो, तिमीले जुन दिन चाहिँ डक्टर बनेर देखाउँछौ त्यो दिन चाहिँ तिमीलाई चाहिँ म 10मा 10 दिनै पर्दैन, तिमीलाई बिरामीहरूले पनि 10मा 10 दिनुहुन्छ भनेर भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ डक्टर भन्ने भाइब चाहिँ आएको थियो। त्यही हो।
तपाईँको त्यहाँ त अब एउटा एसे लेख्ने कुरा न थियो होइन, तपाईँले त त्यो एसे लेख्नुभयो, तर म साँच्चै डक्टर नै बन्छु भन्ने कुरा चाहिँ त्यो कसरी तपाईँको त्यो मनमा गढ्यो कि?
त्यो त ट्रिगर चाहिँ त्यहाँ डक्टर भन्ने त्यहाँबाट भयो होइन।
हजुर।
अनि डक्टर भनेको फेरि नेपाली सोसाइटीमा कस्तो छ भन्दा चाहिँ भगवानै सोचिरहेको हुन्छ नि त होइन, भगवानै हो, अब डक्टर भनेपछि बिरामीलाई चेक गर्ने हो होइन। हुन त अब हामीले त आफ्नो ड्युटी गर्ने हो, सिम्पल कुरा। फेरि हामीले चाहिँ म भगवानै हो, अब मैले बचाइदिइहाल्छु, छुमन्तरकी बाचा भन्ने त हुँदैन। हामीले नै आफ्नो थ्योरी पढेर प्र्याक्टिकल गरेर प्र्याक्टिस बाई प्र्याक्टिस र पेसेन्ट हेर्दै जाँदाखेरि चाहिँ आफ्नो नलेज अनुसार आफ्नो स्किल अनुसार चाहिँ गर्ने हो। अनि गर्दै जाँदाखेरि हुन त डक्टर पेसा अब अलिकति सेन्सिटिभ पेसा पनि हो होइन, क्रिटिकल पेसा हो, इमर्जेन्सी पेसा हो। अनि मान्छेहरू त्यो हामीले डेथमा पनि पढ्नुपर्छ कि सोमेटिक डेथ र ब्रेन डेथ भन्ने हुन्छ कि। हजुरको सोमेटिक डेथ भनेको चाहिँ त्यो डेथको इनिसियल फेज हो, अनि ब्रेन डेथ भनेको जब ब्रेन डेथ भएपछि मान्छे सकियो कि। अनि त्यही भएर चाहिँ अब सोमेटिक डेथसम्म चाहिँ हामीले मान्छे बचाउन सकिन्छ कि, अनि ब्रेन डेथ भएपछि त अब हाम्रो पनि केही लाग्दैन कि, सिम्पल कुरा। अनि त्यही भएर चाहिँ त्यो भनेको क्रिटिकल फेज भयो। अनि अब 7 8 क्लासको त्यो एसएवाला vibes, my aim is to be डक्टरवाला vibes, अनि बुझ्दै जाँदाखेरि चाहिँ समाजमा डक्टरलाई गर्ने रेस्पेक्टकोवाला कुराहरू, अनि त्यसपछि अब त्यही हो, अब एउटा सरको कुराहरू भयो। त्यसपछि फ्यामिली ब्याकग्राउन्ड पनि अब मेरो भनौँ नि मिडल क्लास फ्यामिली भइसकेपछि चाहिँ कसरी हुन्छ अब फेरि म घरको कान्छो हो कि, घरको कान्छो भएपछि सबैजनाको माया पनि पाइन्छ, सबैजना गाली पनि पाइन्छ, सबैजनाको साथ पनि पाइन्छ। अनि कसरी हुन्छ चाहिँ कान्छो फेरि म दाइ दिदी भन्दा चाहिँ अलिकति मिहिनेत चाहिँ गर्ने मान्छे पढाइको लागि होइन, सानैदेखि पढाइको लागि मिहिनेत गर्ने मान्छे। अनि अलिकति फेरि काहीँ न काहीँ थोरै भए पनि 100%मा 1-2% 5% भए पनि भगवान्लाई बिहान बिहान उठेर सम्झिने मान्छे होइन, काहीँ न काहीँ अलिकति सानैदेखि डिसिप्लिनमा बस्ने मान्छे। अनि काहीँ न काहीँ चाहिँ अब घर परिवारको त्यो माहौल पनि त्यस्तै भयो कि अब अलिकति पढ्ने विद्यार्थी पनि छ, क्लासको टपर पनि छ, यसलाई कसरी हुन्छ डक्टर बनाउनु पाएँ भनेर आमा बुवाको सपना थियो, सबैजनाको सपना भयो, सबैजनाको आशीर्वाद भयो। अनि त्यही माहौल हुँदा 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 नेपाली सोसाइटीको नै मैले भने नि त काहीँ न काहीँ डक्टरलाई राम्रै पेसामा राखिरहेको हुन्छ। अनि यसो सोचेँ ठिकै छ, म क्लासको फर्स्ट बोय पनि हो, म भित्र पनि पढ्दै गयो भने सकिन्छ जस्तो भाइब्स पनि हुँदै गयो होइन। अनि त्यो काहीँ न काहीँ त्यो कन्सिस्टेन्सी हुँदै गयो क्या लाइफमा। अनि सायद यदि त्यो त्यही भएर मैले के भन्न चाहन्छु भन्दा लाइफमा चाहिँ केही न केही पाउनको लागि चाहिँ कन्सिस्टेन्सी चाहिँदो रहेछ होइन, अनि मनबाट चाहिँदो रहेछ। एउटा चाहिँ मनबाट हजुरले जे कुरा चाहनुहुन्छ नि त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ, त्यही नै हो।
तपाईँलाई जुन डक्टर त्यो भित्र त्यो एक खालको चाहना थियो तपाईँको, त्यो बिस्तार जुन सरसँगको तपाईँको सामीप्यता, जुन तपाईँले एसे लेख्नुभयो होइन?
हो, अनि ठ्याक्कै समीपता कुरा गर्नुभयो, म ठ्याक्कै यो होस्टेल बस्नु कुरा पनि गरिरहेको थिएँ नि त।
हजुर।
म क्लास एट क्लासदेखि चाहिँ अब त्यो पहिला सानैदेखि कस्तो युनिक टाइपको भन्ने कि के भन्नु होइन, अब अरू साथीहरू चाहिँ होस्टेल ग्रुपमा बस्थे होइन, म चाहिँ होस्टेल फेरि सरको रुममा बस्थेँ कि, सर प्रिन्सिपल सरको रुममा बस्थेँ होइन, सरसँगै उठ्ने, सरसँगै खाने, अनि सरको गाइडेन्सहरू होइन, अनि त्यसले गर्दा नि एकदम माया लाग्छ। त्यही हो।
तपाईँ भनौँ न केही गरी मानौँ, हुन त तपाईँ डक्टर नै हुनुहुन्थ्यो होला होइन, तपाईँ अघि त्यो अलिकति त्यो आध्यात्मिकताको पनि अलिकति सानो एउटा शब्द तपाईँले जो उल्लेख गर्नुभएको थियो होइन, त्यो भएर जे हुनु थियो त्यो त हुन्छ नै होइन, तपाईँ त्यसमा नि विश्वास गर्नुहुन्छ होला।
हजुर।
केही गरी मानौँ तपाईँ समतामा पढ्नु भएको थिएन र तपाईँले अहिले जो सरको कुरा गर्नुभयो उहाँहरूसँग भेट भएको थिएन भनेदेखि डक्टर बन्नुहुन्थ्यो कि बन्नुहुन्थेन होला तपाईँ?
त्यसको लागि चाहिँ सायद त्यो भन्न सकिँदैन। त्यसको लागि चाहिँ अब सायद समता र त्यो सबै कुराहरू यो अवस्था आउनको लागि अब हजुर जुन प्रश्न गर्नुभयो त्यसको उत्तर चाहिँ दिन सक्दिनँ। त सायद अब त्यो सोच्नै नसकिने कुरा होला। काहीँ न काहीँ समता, काहीँ न काहीँ मैले भने नि त अहिलेसम्म जुन जुन नामहरू लियो, मेरो फ्यामिली ब्याकग्राउन्ड, समता शिक्षा निकेतन, महेश कुमार भुटेल सर, उत्तम सर, सबैजनाको यो नामहरू लिएको, उहाँहरूको काहीँ न काहीँ त्यो, काहीँ न काहीँ त्यो सपोर्ट, काहीँ न काहीँ त्यो लभ, काहीँ न काहीँ त्यो कनेक्सन, काहीँ न काहीँ त्यो मेरो डिसिप्लिन, मेरो हार्डवर्क, काहीँ न काहीँ त्यो भएरै त्यो सबै कुरा मिलेरै म त्यही भन्छु। म त मैले भने म सिम्पल चाहिँ म कम्बिनेसन हो कि सबैको आशीर्वादको कम्बिनेसन, सिम्पल त्यही हो। सबै कुरा चाहिँ मलाई चाहिन्छ, सबैजना चाहिन्छ मलाई फेरि सिम्पल।
जस्तो त्यो बच्चामा त रहर अनेक अनेक हुन्छन् नि होइन?
हजुर हजुर हजुर।
अब कति यस्तो पनि भेटिएको छ कि कतिले अब जस्तो फलानुले डक्टर बन्छु भन्यो, अर्कोले इन्जिनियर बन्छु भन्यो, अर्कोले के बन्छु भन्यो, म चाहिँ के भन्ने हुन्छ नि त्यो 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 उमेरमा। अनि रहर पनि फेरि फरक फरक हुन्छ कि होइन?
हजुर हजुर हजुर
तपाईँको हुन त तपाईँले 5, 6, 7 यो पढ्दाखेरिको कुरा गर्नुभयो, त्योभन्दा अगाडि केही त्यस्तो देख्नु भएको थियो ताकि म यस्तो चाहिँ बन्नुपर्छ भन्ने होइन?
हजुर। अनि त्यस्तो त्योभन्दा अगाडि त सिम्पल अब त्यो पढ्ने मात्रै थिएँ होइन, अनि अलिकति चटपटे टाइपको थिएँ म, अलिक क्यारिकेचरहरू गर्थेँ होइन, अनि गीतहरू गाउने।
हुन त
अब त कसरी हुन्छ आफूलाई अलिक एक्स्ट्रा राख्न खोज्थेँ कि, अनि होइन कसरी हुन्छ अब म चाहिँ कस्तो हुन चाहन्थेँ भन्दाखेरि सानैदेखि चाहिँ कस्तो थियो भन्दा त्यो सिम्पलकै पढेको पढेको मात्रै पनि होइन होइन, अथवा सिम्पल अब त्यो सबैको आफ्नो ट्यालेन्सी हुन्छ नि त। मलाई चाहिँ बरु सबै कुरा मिक्स त्यो सानैदेखिको त्यो भाइब्स चाहिँ के थियो भन्दा चाहिँ I want no interest in everything है, र सबै कुरा चाहिँ थोत्तरै थोत्तरै भए पनि म भित्र चाहिँ त्यो स्किलहरू, त्यो नलेजहरू चाहिँ होस् भन्ने चाहिँ चाहन्थेँ। त्यो अलिकति त्यही लेभलको अलिकति क्यारिकेचरहरू, कमेडीहरू होइन, सानैदेखिकै अलिकति सबै कुरामा इन्ट्रेस्ट।
कलाकारितामा चाहिँ अलिक बढी रुचि तपाईँको भनौँ न, अहिले तपाईँले कमेडीको कुरा गर्नुभयो या अरू जे कुरा गर्नुभयो त्यस्तो।
हजुर। कलाकारिता अब सिम्पल त्यही अब आर्टिस्ट अब कलाकारिता अब इङ्ग्लिस र नेपाली भइहाल्यो। त्यही मैले सिम्पल भन्न खोजेको चाहिँ कसरी हुन्छ आफू चाहिँ एक्स्ट्रा बन्न चाहन्थेँ कि सानैदेखि कि एक्स्ट्रा। अब भनौँ म सबै फेरि सबै कुराको मलाई इन्ट्रेस्ट हुन्थ्यो कि सबै कुरामा सिकेपछि गरेपछि सकिन्छ जस्तो पनि भाइब्स हुन्थ्यो, त्यो राम्रो पोजिटिभ भाइब्स पनि होला। अनि त्यो सबै कुरामा इन्ट्रेस्ट हुने होइन, सबै कुरामा चाहिँ अनि अरूभन्दा अगाडि बढ्न चाहिराख्ने त्यस्तो टाइपको अलिकति एक्टिभ सानोदेखि थिएँ कि।
तपाईँले जब एसई गर्नुभयो नि होइन, कति कति सालमा गर्नुभयो तपाईँले?
हजुर। 2071।
71मा गर्नुभयो एसई।
हजुर हजुर।
त्यसपछि कहाँ पढ्नुभयो?
त्यसपछि +2 गैँडाकोट नमुना स्कुलमा
समताको आफ्नै कलेज पनि छ नि होइन, त्यहाँ चाहिँ पढौँ भन्ने लागेन तपाईँलाई?
साइन्स। अनि त्यतिखेर चाहिँ सायद हाम्रो पालामा चाहिँ सायद +2 साइन्स चाहिँ त्यतिखेर खुलेको थिएन होला सायद समता।
ए +2 साइन्स थिएन होला।
हजुर हजुर। म फेरि मलाई त त्यो भाइब्स आइसकेको थियो नि त, I want to be a doctor भन्ने भाइब्स आइसकेको थियो नि त। डक्टर पढ्नको लागि +2 साइन्सै पढ्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अझै म त अझै हजुरले कुरा गरिहाल्नु। अनि त्यसको एसएलसी पछि चाहिँ अझै म काठमाडौँ आउन चाहिरहेको थिएँ कि त्यतिखेर होइन, अब काठमाडौँ आउन चाहिरहेको थिएँ एसएलसी पछि चाहिँ। अब त्यतिखेर चाहिँ अब ठ्याक्क फेरि यहाँ गैँडाकोट नमुना साइन्स कलेजको चाहिँ प्रिन्सिपल गोपेन्द्र नेउपाने सर चाहिँ यहीँबाट नमस्ते भन्न चाहन्छु। गोपेन्द्र नेउपाने सर चाहिँ ठ्याक्कै मेरो घरै आउनुभयो, कार सार लिएर आउनुभयो। अनि दिपेश बाबु तिमी यहीँ पढ्नुपर्छ यताउति भन्न थाल्नुभयो। म फेरि मेरो दिमाग चाहिँ काठमाडौँ पढ्छु भन्ने भइसकेको थिएँ क्या, किनकि काठमाडौँ पढेपछि त्यही लेभलको कम्पिटिसन हुन्छ, त्यही लेभलको माहौल हुन्छ, त्यही लेभलको केही न केही अलिकति राम्रै हुन्छ जस्तो लाग्थ्यो क्या मलाई। अनि काठमाडौँ पनि सेन्ट जेभियर पढ्नु मन लागेको थियो मलाई, यस अब लागेको कुरा है, मलाई इन्ट्रेस्ट त्यो थियो। अनि सरले चाहिँ अब बरु तिमीलाई बरु स्कलरसिप गराइदिन्छु के के भन्नु थाल्नुभयो। अनि ठिकै छ। अनि फेरि अब घर परिवारले पनि सबै ठिक, अब के भन्नुभयो भन्दा अब ठिकै छ नि त, बरु +2 चाहिँ गैँडाकोटसम्म पढ्न त अब यहीँ नजिकै पनि छ, फेरि गैँडाकोट नमुनाको चाहिँ अब बसहरू अपडाउन गर्थ्यो। अनि घरबाट अब घरकै खाना खा, घरबाट आउनु जाने गर। अब फेरि अब मैले भन्दा म घरको कान्छो, अब सबैको माया पाउने अनि सबैको हो त नि हो जस्तो लाग्ने होइन। अनि ठिकै छ भने घरमा बसेर आमासँग बसेर बुवासँग बसेर घरबाट अध्ययन गर्न पाइयो होइन भनेपछि अनि त्यो अनि यसो सोचेँ राम्रै हो जस्तो लाग्यो। अनि मलाई चाहिँ ठ्याक्कै अनि त्यतिखेर पनि फेरि +2 पनि युनिक छ क्या त। म जम्मा 25,000मा पढाएँ कि +2 पनि। त्यो आउने जाने काउसेटदेखि नानघाटको सिम्पल अब गाडीमा पनि आधी घन्टा लाग्छ। अब आधी घन्टाको त्यतिखेरको भाडा 50 रुपियाँ थियो। अनि सिम्पल 50को दिनमा आउने जाने 100 त यसै भयो। अब गर्दाखेरि अब महिनाको त 3,000 त यसै भयो होइन, 100 इन्टु 30 3,000 होइन। यसरी चाहिँ गाडी भाडा अब त्यो एडमिसन फी, इक्जाम फी सबै जोड्ने भने त हजुरको त थुप्रै अब 1 लाख जति नै भेट्थ्यो। तर मैले चाहिँ 25,000मा चाहिँ 11 12 सबै पढेर भ्याएको।
त्यो चाहिँ के स्कलरसिप?
अब त्यो स्कलरसिपै भनौँ।
जहिले स्कलरसिप नै भइरह तपाईँको?
त्यही त त्यो अनि त्यसले पनि मोटिभेसन गराउँदो रहेछ क्या। मैले भनेँ जस्तै एउटा एक नम्बर भन्ने दिमागमा छापियो, अनि स्कलरसिप भन्ने दिमागमा छापियो होइन। म चाहिँ अनि त्यो स्कलरसिप जस्तै मैले भनेँ नि त सिम्पल समता स्कुलमा पढ्थेँ, 100 रुपियाँवाला पनि स्कलरसिप थियो। उल्टै विनोद कुमार चौधरी सरले म वर्षको है वर्षको 5,000 दिनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो भाइब्स भयो त, म त सित्तैमा पढेँ जस्तो सानैदेखि क्या त्यो भाइब्स हुने क्या। अनि त्यो भाइब्सले गर्दाखेरि पनि अनि त्यो कसरी हुन्छ चाहिँ बाबुआमाको पैसा अथवा युटिलाइज गर्न सकेसम्म नपरे हुन्थ्यो होइन, आफै अगाडि बढ्न पाए हुन्थ्यो, आफ्नै मिहिनेत आफूले कसरी हुन्छ स्कलरसिपमा पढ्न पाए हुन्थ्यो भने त्यो एउटा पोजिटिभ भाइब्स चाहिँ आइराख्दो रहेछ कि। भनेपछि स्कलरसिपवाला भाइब्स, यो एक नम्बरवाला भाइब्स अनि लिट्रेचरवाला भाइब्सको कुराहरू गरेँ, यो कुराहरू चाहिँ त्यो with time, with spend of time अनि आउँदो रहेछ। जस्तै अब महेश कुमार सरसँग बसेको कुराहरू गरेँ भनेपछि मेरो सङ्गतै सानैदेखि अलिकति काहीँ न काहीँ अब साथीहरूसँग फेरि रमाइलो गर्छु होइन, फेरि म कोही साथीहरूसँग नमिल्ने पनि टाइपको नि होइन, मेरो अझै पनि स्कुल लेभलको अझै पनि मेरो एकदम घनिष्ठ साथीहरू छन् अनि सबै साथीहरूसँग मिल्छु, बोल्छु, हाँस्छु होइन। तर अलिकति मलाई चाहिँ काहीँ न काहीँ चाहिँ अब आफ्नो सोच चाहिँ सानैदेखि क्या हुन्छ नि, आफूभन्दा चाहिँ 2-3 वर्ष 4-5 वर्ष अलिकति सिनियरहरूसँगै मिल्थ्यो जस्तो लाग्छ कि सानैदेखि, त्यो मिलेर त सँगसँगै बसिँदै गयो नि त। अनि अब त्यही नै हो, एसएलसम्म कुरा भयो, अनि प्लस टू कुरा भयो, ब्याचलर पनि म फेरि ब्याचलर कुरा पनि गर्दाखेरि ब्याचलर पनि म सायद त्यो साथीभन्दा नि एउटा सिनियरसँगै बस्थेँ क्या, ब्याचलर कुरा पनि गरौँला त्यही नै।
तपाईँले बाँकी कहाँ कहाँ कसरी पढ्नुभयो होइन, र तपाईँको जो एमबिबिएससम्मको सुनाउन अलिकति।
हजुर हजुर। भन्नाले स्टार्टिङदेखि कि अब
मैले जहाँ तपाईँ जहाँसम्म आइपुग्नु भयो नि प्लस टूको सकिसक्नुभयो तपाईँले।
हजुर, अब स्टार्टिङ चाहिँ अब कसरी भनौँ, सिम्पल चाहिँ म आफ्नो जन्ममितिबाटै भन्न चाहन्छु है।
तपाईँले जस्तो मैले यहाँलाई ठिक छ, तपाईँले त्यो पनि भन्नु होला, मैले यहाँलाई सोधेको चाहिँ तपाईँको प्लस टू सकियो होइन, यसरी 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 मैले सकेँ भनेर भन्नुभयो होइन, तपाईँको टिचर्सहरूसँगको कुरा पनि गर्नुभयो।
हजुर।
तपाईँले अब त्यसभन्दा पछाडिको जो पढाइ हुन्छ नि, प्लस टू पछिको पढाइ
प्लस टू पछिको? हजुर, प्लस टू पछि चाहिँ अब त्यही हो, प्लस टू अनि प्लस टूको नि कहानी छ यस्तो छ। जस्तै प्लस टू साइन्स पढियो, अनि मैले भने नि म अलि एक्स्ट्रा मान्छे नि त, अनि त्यो खासै पढिरह मेहनत गऱ्यो भने चाहिँ ठ्याक्कै पढ्ने हाल्ने, झ्यापझुप इक्जाम दिइहाल्ने टाइपको, अनि झ्यापझुप पास भइहाल्ने त्यस्तो टाइपको। अनि तर त्यो हुन्छ नि त, इक्जाम छ भनेर एक वर्ष अगाडि 5 महिना अगाडिदेखि पढ्ने मान्छे होइन कि म, झ्यापझुप झ्यापझुप 1-2 महिना अगाडि झ्यापझुप पढ्यो झ्यापझुप त्यस्तो टाइपको। अब प्लस टू साइन्स
भनेको वर्षैभरि पुरै घोत्लिएर पुरै पढेर बस्ने होइन।
त्यस्तोवाला छैन, त्यस्तोवाला होइन क्या म। अनि त्यही त अब यो प्लस टू साइन्स पढियो, अनि त्यो पनि कहानी छ। प्लस टू साइन्स पढियो, प्लस टू साइन्स पढ्दा 11मा फेलै भयो कि म फिजिक्समा, फेरि टर्मिनल इक्जाम है, फाइनल इक्जाममा होइन, फाइनल इक्जामको चाहिँ कहानी बाँकी नै छ।
ए
11 फिजिक्स पढेँ, फिजिक्समा त फेलै भएँ टर्मिनल इक्जाममा। मैले भने नि त सिम्पल फर्स्ट हुने मान्छे होइन, सेकेन्ड हुने मान्छे, टपर, क्लासको टपर मान्छे, अब गैँडाको नमुना स्कुलमा पढ्न गइरहेको प्लस टू साइन्स होइन, त्यो लभ सब त अब त्यस्तो होइन।
के लभ सबको चक्करमा पर्नुभयो क्या त्यति बेला?
अनि प्लस टू ठ्याक्क अनि 11 क्लासको चाहिँ टर्मिनल इक्जाममा फिजिक्समा फेल छु। अनि म सिम्पल एउटा फर्स्ट हुने मान्छेलाई सेकेन्ड हुँदा त कति नरमाइलो लाग्छ भने झन् फर्स्ट सेकेन्ड एउटा जो टपर भन्ने भाइब्स हुने मान्छेले सिधै फेल हुँदा त अनि अलिकति गाह्रै लाग्दो रहेछ क्या। म त क्यापेबल छैन क्या जस्तो फिल भाइब्स आइहाल्दो रहेछ। अनि मैले त घरमा पनि भने, स्कुलमा पनि भने, म त साइन्स क्यापेबल होइन, बाबा मम्मीलाई पनि भने, स्कुलमा पनि भने, बरु म म्यानेजमेन्ट पढ्छु होइन, धेरै टाइम पनि भएको थिएन, त्यो 5-6 महिना मात्रै लस भएको थियो, बरु झ्यापझुप म्यानेजमेन्ट पढिहाल्छु भनेर चाहिँ मैले एकदम आफूले सरेन्डर गरिसकेको थिएँ, म प्लस टू साइन्स पढ्न सक्दिनँ भनेर। अब फेल भइसक्यो के गर्नु त होइन, फिजिक्समा फेल भएकै हो साँच्चीकै कुरा। अनि त्यसपछि अब फेरि सरहरूलाई थाहा कि यो दिपेश अलिकति एक्स्ट्रा मान्छे हो, यसले अब पढ्यो भने सक्छ भन्ने सरलाई थाहा थियो। अनि त्यतिखेर रामकृष्ण तिवारी सरहरू, बुद्धि सरहरू सबैले चाहिँ मलाई चाहिँ त पढ्ने विद्यार्थी होस् है, अब तैँले चाहिँ धेरै नाटक नगर, चुप्प लाएर पढ होइन, मिहिनेत गर, बरु के चाहिन्छ हामी छौँ होइन, नआत्ति होइन, अब यो स्कुल लेभल जस्तो त होइन नि त होइन, यो स्कुल लेभल जस्तो त होइन, अलिकति प्लस टू साइन्स हो, यहाँ धेरै कुरा थ्योरी कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो राम्रोसँग पढ त सक्छस् भनेर चाहिँ ठ्याक्कै चाहिँ अनि रामकृष्ण बुद्धि सरहरू सबैजना मिलेर भन्नुभयो। घरबाट पनि अब त्यो त त्यसमा टपर हुनु पर्दैन, पास मात्रै भइदियो नि त भनेर सान्त्वना दिनुभयो, ठिकै छ त त्यसो भए पास मात्रै हुन्छु भनेर पढेँ। अनि फर्स्ट टर्ममा त फेल भयो नि त, सेकेन्ड टर्ममा चाहिँ पास भयो फिजिक्समा होइन। फिजिक्स गाह्रै हो क्या, फेरि प्लस टू साइन्सको सबसे गाह्रो फिजिक्स हुन्छ कि। अनि मेरो दिमागमा चाहिँ अनि प्लस टू के अरे सेकेन्ड टर्ममा त पास भयो नि त, अनि होइन पढ्यो भने चाहिँ सकिन्छ, फेरि त्यहाँबाट भाइब्स त पोजिटिभ भाइब्स आइहाल्यो कि। अनि त्यसपछि अनि ठ्याक्क लास्टको 3-4 महिना 11 क्लासको टर्मिनल इक्जाम आउन बाँकी भयो। अनि म त स्कुलै जान छोडिदिएँ कि, स्कुलै जान छोडिदिएँ, बरु आफै घरमा बसेर अब भ्याउनु छ नि त धेरै, अब टपर मान्छे फेरि कसरी हुन्छ फर्स्ट हुनु भन्ने भाइब्स त छ नि त, पास भइसकेपछि फर्स्ट हुने अब भाइब्स आइहाल्यो। अनि 2-3 महिना त लास्टको 11को लास्टको 1-2 महिना त स्कुलै जान छोडेँ। अनि सरहरू पनि गाली गर्न थाल्नुभयो। अनि सरहरूलाई बरु मैले सरहरूको फेरि नम्बरहरू राखेर हुन्छ नि, अनि फेरि त्यहीँ नजिकै गैँडाको साइडमा चाहिँ रुम लिएर बसेँ होइन। रुम पनि दाइसँग थिएँ त्यतिखेर, दाइसँग रुम लिएर बसेँ। अनि 2-3 महिना चाहिँ अनि खतरा पढेँ कि फिजिक्स। लास्टमा त फेरि 90 आइदियो कि, 100मा 90 आइदियो। 100मा 90 भनेको 75मा 65 आयो कि, भनेको डिस्ट्रिक्टको मेरो त्यतिखेर चाहिँ डिस्ट्रिक्टको सेकेन्ड थियो होला म सायद त्यतिखेर। फेरि लास्टमा फेल भएको मान्छे म फिजिक्समा 90 आयो कि, सत्य कुरा हो यो चाहिँ।
तपाईँ त्यसरी पढ्नुभयो होइन, फेल पनि हुनुभयो, अहिले भनिहाल्नुभयो पढ्ने भनेर फेरि म त्यो वर्षैभरि घोत्लिएर पढ्ने पनि होइन भनेर भन्नुभयो होइन।
फिजिक्समा फेरि 90 पनि आयो। त्यो पनि होइन।
अब कतिपय जसले अब यो हेरिरहनु भएको छ, यो साँच्चै पढ्ने चाहिँ कसरी रहेछ भनेर कतिपयलाई लाग्न सक्छ कि, तपाईँको केही त्यस्तो टिप्सहरू केही छ?
हजुर।
टिप्स सिम्पल कुरा चाहिँ एउटा रमाइलो मानेर पढ्नु पऱ्यो होइन, इन्ट्रेस्ट हुनु पऱ्यो कि जे कुरामा इन्ट्रेस्ट हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो। अनि पछि फिजिक्सलाई पनि मैले रमाइलो मानेर पढ्न थालेँ होइन। त्यस्तो सुरुमै दिमागमा गाह्रो भनेर पढ्न थालेपछि गाह्रै हुँदो रहेछ, रिजल्ट पनि गाह्रै आउँछ। सुरुमै सजिलो भनेर पढ्न थालेपछि चाहिँ अनि सजिलो हुँदो रहेछ, रिजल्ट पनि सजिलै आउँदो रहेछ, राम्रै आउँदो रहेछ कि। त्यो सिम्पल चाहिँ एउटा इन्ट्रेस्ट हुनु पऱ्यो, रमाइलो मानेर एकदम इजी वेमा पढ्नु पऱ्यो। दोस्रो कुरो भनेको गाइडेन्स होइन, आफ्नो घर परिवार, आफ्नो सरहरू होइन, त्यो गाइडेन्सहरू चाहिँदो रहेछ। तेस्रो कुरो त डिसिप्लिन पनि चाहिन्छ। अब मैले सिम्पल कुरा मैले भने जस्तै मानौँ मैले एक वर्ष लगातार पढ्ने, तर इक्जाम अगाडि एक हप्ता होइन 10 दिन अगाडि फेरि नपढ्ने गर्दा फेरि इक्जाम बिग्रिन सक्थ्यो नि त, रिजल्ट बिग्रिन सक्थ्यो होइन। बरु अगाडिको 2-3 महिना चाहिँ खासै नपढ्ने, तर इक्जाम टाइम अब रिजल्ट इक्जाम आउँदैछ है भनेर अब डिसिप्लिन भएर अलिकति सिन्सियर भएर आफ्नो हार्डवर्क त्यतिखेर ठ्याक्कै टाइम युटिल। अनि अर्को टाइम स्टुडेन्टलाई इम्पोर्टेन्ट भनेको टाइम, त्यो टाइम चिन्न सक्यो, डिसिप्लिन बस्न सक्यो, आफ्नो डिसिप्लिन छँदैछ होइन। अब आफ्नो सरहरूसँग राम्रो सल्लाह लिँदै गयो, फ्यामिलीहरूको राम्रो सपोर्टहरू भयो, सबै कुरा मिल्यो भने चाहिँ इन्ट्रेस्ट, पढाइमा इन्ट्रेस्ट पनि हुनु पऱ्यो, त्यही नै हो, रमाइलो मान्नु पऱ्यो।
तपाईँको पढाइको विषयमा कुरा गरियो होइन, मैले अन्तर्वार्ताको विषयमा कुरा गरेँ त।
हजुर हजुर हजुर।
तपाईँको पहिलो अन्तर्वार्ता हो यो भन्छ नि यसरी क्यामेरामा कि पहिलो हो?
क्यामेरामा चाहिँ पहिले नै हो। हजुर, अनलाइन चाहिँ एकचोटि भएको थियो। म एमबिबिएस सेकेन्ड थर्ड इयर पढ्दाखेरि सुमन अधिकारी सर लिनुभएको थियो। म त्यतिखेर जानकी मेडिकल कलेज पढिरहेको थिएँ। त्यतिखेर चाहिँ कोरोनाको टाइम थियो। अनि त्यतिखेर सुमन अधिकारी सरसँग फेसबुकमा कनेक्ट हुन जाँदाखेरि अब यसो मेसेजहरू भयो। त्यसपछि अब कोरोनाको टाइममा एमबिबिएस पढेको विद्यार्थी भएपछि आफूले जाने बुझेको केही कुरा अनलाइनबाट केही कुरा डेलिभर गर नि त भन्ने कुरा त्यतिखेर चाहिँ अनलाइनबाट चाहिँ त्यही म एमबिबिएस सेकेन्ड थर्ड इयर पढ्दाखेरि भयो। अहिले प्रत्यक्ष चाहिँ फर्स्ट टाइमै हो।
तर यो अन्तर्वार्ता यो प्रकारको अन्तर्वार्ता पहिलो अन्तर्वार्ता होइन, डाक्टर बनिसकेपछि पनि पहिलो होला।
फर्स्ट टाइम। हजुर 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 हजुर। यो लाइफकै पहिलो अन्तर्वार्ता हो।
कस्तो लागिरहेछ तपाईँलाई यो अन्तर्वार्ता?
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेछ, खुसी लागिरहेछ, अब त्यही हो, राम्रो लागिरहेछ।
तपाईँले म अहिले कुराकानी गर्दै गर्दाखेरि अब दर्शकहरूलाई भनिदेऊ न होइन, हाम्रो त्यत्रो पूर्व योजना थिएन।
हजुर अँ हो।
तपाईँले कुराकानी गरौँ भन्ने आशय तपाईँले व्यक्त गर्नुभएको थियो। मैले तपाईँले सोच्नु भएको थियो होला यो तपाईँले आज हामी जुन दिन कुराकानी गरिरहेका छौँ यही दिन नै तपाईँले आशय व्यक्त गर्नुभयो। मैले ल गरिहालौँ नि त आज, के छ तपाईँको भनेर भने होइन। तपाईँले चाहिँ के सोच्नु भएको थियो, यो तत्काल त हुँदैन होला?
मैले त्यो सिम्पल त्यही सोचेको थिएँ, तत्काल त हुँदैन, किनकि मैले एकचोटि अस्ति त्यही मैले भने नि त लाइसेन्स निस्केपछि मैले इन्टरभ्यू दिन चाहिरहेको थिएँ। सुमन अधिकारी सरलाई नि भनेँ, सुमन अधिकारी सरले अनि बोलाउनु भयो, अनि कुरा मात्रै गर्नु भयो, लास्टमा चाहिँ ठिकै छ दिपेश अब पछि लिउँला भनेर पठाइदिनु भयो। अनि त्यसपछि अब ठिकै रहेछ, यस्तै रहेछ भनेर त्यसपछि म त्यहाँबाट एकचोटि भरोसा त त्यहाँबाट कहीँ न कहीँ टुट्यो नि त। अनि त्यसपछि आज हजुरसँग नि कुरा भयो, अनि आउनु त दिपेश भन्नु, अब जान त जाउँ, अब के हुन्छ के कसो हुन्छ भनेर त्यो फिक्सै थिइनँ म, हुन्छ नि इन्टरभ्यू नै हुन्छ जस्तो चाहिँ लागेन, तर भयो, त्यसको लागि धन्यवाद।
अलि कता कता त्यस्तो अप्ठ्यारो महसुस त भएको छैन नि है तपाईँलाई?
छैन छैन छैन।
किनकि हामी त गफ त गरिरहेछौँ।
हजुर हजुर
मलाई पनि अघि नै भने नि, मैले तपाईँलाई किन आजै भनेर भनिहालेँ भने एक त म समतामा कुनै बेला म अध्यापन गरेको मान्छे होइन, मैले समतामा पढाएको, मैले अघि नै सुरुमा नै भने, त्यो कारणले पनि तपाईँ 100 रुपियाँमा पढाइ हुने स्कुलमा पढेको एकजना विद्यार्थी जो आज डाक्टर भएको छ र फेरि म आफै कुनै बेला समतामा जोडिएको, त्यो मेरा लागि पनि एउटा गर्वको कुरा हो कि।
हजुर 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 हजुर
त्यो भएर मैले केही कुराकानीहरू मेरा खुसीका कुराकानीहरू हुन्छन् कि, त्यो खुसीको कुराकानी भएका कारणले आजै गरौँ भनेर तपाईँलाई आजै बोलाएको मैले।
हजुर हस् त।
हामी लगभग आधा घन्टा जति कुराकानी भयो तपाईँसँग, अझै कुरा गर्छौँ।
हजुर हजुर हजुर
तपाईँ अहिले हस्पिटलमा काम गर्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ कुन हस्पिटलमा हुनुहुन्छ? ए, समतामा नै हुनुहुन्छ, यता बौद्ध नयाँ बस्तीमा।
समता हस्पिटल। हजुर हजुर हजुर।
कति भयो समतामा? हुन त तपाईँले जेठमा लाइसेन्स निस्क्यो,
लाइसेन्स निस्क्यो, म असारदेखि स्टार्ट गर्न थालेको, एक महिना पुरा भयो।
एक महिना भयो।
हजुर।
यो एक महिनाको अवधिको तपाईँको अनुभूति कस्तो छ एज अ डक्टरका रूपमा हस्पिटलमा रहँदाखेरिको?
सिम्पल चाहिँ अब सायद समता हस्पिटल मैले यो सिम्पल मैले लाइफमा एउटा एक्सपिरियन्स गरेको कुरा भनेको चाहिँ life is all about time and destiny जस्तो लाग्छ कि होइन, life is all about time and destiny जस्तो लाग्छ। अब ठ्याक्क म मेरो सिद्धान्त चाहिँ कस्तो, ठ्याक्क अब एनएमसी निस्क्यो नि त, एनएमसी निस्किसकेपछि मलाई चाहिँ खुसी लाग्यो। अब काठमाडौँ नै थिएँ एनएमसी निस्किसकेपछि, अनि उत्तम सरलाई भेटौँ होइन, म्यामहरूलाई भेटौँ, अजय सरहरूलाई भेटौँ अनि जस्ट भेटौँ।
उत्तम सर समताको संस्थापक।
हजुर हजुर। अनि जस्ट भेटौँ भन्ने टाइपले मात्रै अब जस अब आफूलाई खुसी लाग्यो नि त, अब त्यही स्कुल पढेको, फेरि अब स्कुल पनि नजिकै छ होइन, अब अनि भेटौँ भनेर जस्ट एकचोटि आशीर्वाद लिउँ होइन, अब यत्रो भइसकेपछि अब भेटौँ आशीर्वाद मात्रै लिउँ भनेर चाहिँ गएको थिएँ सरी। अनि अब जाँदाखेरि कुरा हुँदै जाँदाखेरि चाहिँ अनि समता हस्पिटल थियो भने त पहिलेदेखि थाहा थियो, तर त्यहाँ जब गर्छु भन्ने त्यो मेन्टालिटी चाहिँ थिएन क्या, सिम्पल कुरा।
ए
अनि त्यहाँ गएँ, भेट्दै गएँ, अनि सरहरूसँग कुराहरू गयो, अनि समता हस्पिटल मैले बिचमा चाहिँ आजभन्दा सायद कति 1-2 वर्ष अगाडि हो क्या, अलिकति नराम्रो इम्प्याक्टहरू परिरहेको थियो। त्यो इम्प्याक्ट चाहिँ मेरो दिमागमा पनि परिरहेको थियो, समतालाई पर्नु भनेको मलाई पर्नु, त्यो चाहिँ मेरो घर हो भन्छ क्या होइन, दोस्रो घर हो भन्छ। अनि म्यामसँग कुरा भयो, कला म्यामसँग कुरा भयो। कला म्यामले पनि अब यसै फर्मल टकमा, यसै इन्फर्मल, सरी फर्मल भन्दा इन्फर्मल टकमा अब दिपेश अब एनएमसी पास गरेको अरे अब के छ विचार, यहीँ जब गर नि त भनेर भन्नुभयो। अनि म त अनि अब यसै अब म अनि के भन्नु, म्यामले चाहिँ आफै एप्रोच गरिसक्नु भयो मलाई नि। अब त्यस्तो फेरि म्यामले एप्रोच गर्नुभयो भने फेरि मैले घमण्ड गर्नु खोजेँ होइन, जस्ट अब यसै इन्फर्मल टकहरूमा के अब यसै भेटघाट क्रममा यसै अब के छ विचार, जब गर्छौ त समता हस्पिटलमा भन्नु। अनि मलाई त खुसी लाग्यो झन् होइन, अब हुन्छ अब के छ र अनि भन्ने कुराहरू भयो। अनि जब स्टार्ट भयो, त्यही राम्रो लाग्छ समता हस्पिटल चाहिँ। अब मैले भने नि त अब सिम्पल, अब आफू म फेरि सानोमा फेरि कस्तो हो भन्दाखेरि सानोमा पनि म माटो घरमा हुर्किया मान्छे हो, अहिले चाहिँ अलि राम्रै घर भयो। सानोमा समता स्कुल पढेको मान्छे, अनि त्यो घर समता स्कुल र हस्पिटलमा त काहीँ न काहीँ डिफ्रेन्स छ नि त। स्कुल भनेको स्कुल हो, हस्पिटल भनेको हस्पिटल हो। समता स्कुलबाट समता हस्पिटलसम्म जाँदाको यात्रामा चाहिँ म अलिकति राम्रै भइसकेँ कि अथवा यो यही आफ्नै मैले भने त सिम्पल म माटो घरमा हुर्केको मान्छे, अहिले राम्रै घर भए पनि तर मलाई माटो घर भन्ने थाहा नि त होइन, भनेपछि म समता स्कुल भन्ने त मलाई थाहा नि त। अनि अहिले समता हस्पिटलमा गएर त्यहाँको डक्टर भइसक्यो भने तर समता स्कुलको त्यो माहौल सबै कुराहरू त मेरो मेमोरीमा त छ नि त। त्यही भएर बरु समता स्कुलमै यदि डक्टर भएरै काम गर्नु छ काठमाडौँमा भने चाहिँ होइन, समता हस्पिटलमा why not भन्ने चाहिँ दिमागमा आयो कि। अनि त्यही माथि अब म्यामसँग पनि कुराहरू भइरहेको थियो, ठिकै छ होइन। अब त्यो घरमै आफै अब कस्तो हुन्छ भने नि एउटा सिम्पल कुरा गरिहालौँ, हामी सानोमा पढ्थ्यौँ कि देश विकास हुनु छ भने त पहिला घर विकास हुनुपर्छ अरे, त्यसपछि समाज होइन, त्यसपछि अलिकति जिल्ला अञ्चल हुँदै बल्ल देश विकास हुन्छ भने जस्तै। अब सुरुमा त घरमै राम्रो गरौँ न त होइन। अनि समता हस्पिटल बिचमा नराम्रो भएको थियो होइन, अहिले त राम्रो धेरै राम्रो भइसकेको छ, पहिलाभन्दा इम्प्रुभ पनि भइसकेको छ। अनि त्यही भएर चाहिँ त्यहाँ केही न केही गरौँ भन्ने कन्ट्रिब्युसन दिउँ भन्ने चाहिँ भएको थियो।
तपाईँले हजुर बुझेँ, पहिलो बिरामी डाक्टर भइसकेपछि तपाईँले समता हस्पिटलमा त्यहाँ काम सुरु गरिसकेपछिको पहिलो बिरामी सम्झिन सक्नुहुन्छ, उहाँ केले आउनु भएको थियो?
हजुर हजुर
अनि तपाईँलाई जब तपाईँ डाक्टरको कुर्सीमा बसेर होइन तपाईँले जो एप्रोन लगाउनु भएको थियो होला या के थियो होला, तपाईँहरूले जस्तो देखिनु भएको छ यस्तैमा हुनुहुन्थ्यो होला, कस्तो अनुभूति भयो कि पहिलो बिरामी त्यो हेर्दै गर्दा होइन, तपाईँको त्यो सुन्न मन लाग्यो मलाई।
हजुर खुसी लाग्थ्यो होइन, खुसी लाग्थ्यो। अब आँट भएपछि होइन, हिम्मत भएपछि डिसिप्लिन।
याद छ के को बिरामी हुनुहुन्थ्यो?
बिरामी मेल हुनुहुन्थ्यो, मेल एबाउट 42-43 इयर्सको हुनुहुन्थ्यो। सिम्पल होल बडी चेकअप, त्यहाँ फेरि होल बडी चेकअप जम्मा 2000मा हुन्छ नि त समता हस्पिटलमा होइन, जम्मा 2000मा होल बडी चेकअपै हुन्थ्यो। अनि 42-43 इयर्सको मेल हुन्थ्यो, होल बडी चेकअप सिधै रिपोर्ट लिएर आउनुभएको थियो। अनि ट्याक्क एप्रोन सेप्रोन लगाएर अब स्टेथ लगाएर टक्क कोरामा ठ्याक्कै म्याल आइसकेपछि चाहिँ एकछिन चाहिँ जे होस् अलिकति कस्तो कस्तो लागिरहेको थियो होइन। म चाहिँ एउटा पोस्टमा पुगेँ जस्तो चाहिँ फिल भइरहेको थियो त्यसपछि। तर म अझै पनि म चाहिँ पोस्टमा पुगेँ जस्तो अझै पनि त्यो म चाहिँ मैले भने ममा चाहिँ डक्टर भन्ने भाइब चाहिँ छैन कि, त्यो पोस्टको लागि चाहिँ म चाहिँ डक्टर हो।
कति हजुर कति कति अब जस्तो डक्टर बनिसकेपछि नै हुन्छ नि, अझै तपाईँको फर्दर स्टडी गर्ने तपाईँको अझै त्यो बाँकी होला होइन, त्यो इच्छा होला अब केमा गर्छु, अझै अझै एउटा विशेषज्ञता होइन केमा चाहिँ भन्ने हुन्छ होला नि होइन, त्यस्तो के छ अबको प्लान चाहिँ तपाईँको?
अनि त्यो खुसी लाग्थ्यो। हजुर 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 ब्रेन सिम्पल।
ब्रेन
हजुर, ब्रेनको लागि पनि दुईवटा फिल्ड हुँदो रहेछ। अब मैले अहिले एमबिबिएस पढेँ होइन, अब ब्रेनको लागि चाहिँ अब कि एमडी इन साइकेट्री पढ्नु पऱ्यो अथवा एमडी इन इन्टरनल मेडिसिन पढेर अथवा डिएम इन न्युरोमा गर्न सकियो भने चाहिँ मेरो दुईवटा बाटो छ अब। तर घुमिफिरी चाहिँ पढ्ने ब्रेनै हो।
किन ब्रेन नै तपाईँको त्यो रुचिको विषय रह्यो तपाईँको?
र सिम्पल एउटा कुरा चाहिँ अब मलाई चाहिँ कस्तो भाइब्स हुन्छ भन्दाखेरि चाहिँ मलाई एकदम च्यालेन्ज मनपर्छ क्या, एकदमै च्यालेन्ज मनपर्छ क्या होइन, बरु दुःख गर्ने होइन, सिम्पल कुरा। अब सिम्पल एउटा सगरमाथा चढ्न पनि गाह्रो गाह्रै छ नि त होइन। र त्यहाँ पुगिसकेपछि त्यो रमाइलो, त्यहाँ पिकमा पुगिसकेपछि अलिक लामो सास लिएर त्यो भ्यू हेर्नको रमाइलो बेग्लै छ नि त होइन। अनि त्यो च्यालेन्ज मनपर्छ क्या मलाई, त्यो नामै मलाई त्यो नाम चाहिँ दिपेश सापकोटा भयो, त्यो सोच त एपेक्स छ नि त, अनि एपेक्स भनेको टप पोइन्ट हो नि त। होइन, म त्यो टप पोइन्टमा पुग्नको लागि त मलाई च्यालेन्ज त मलाई मन पर्नुपर्छ नि त। फेरि जे कुरामा पनि मन पर्नुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ। अनि मैले विदाउट च्यालेन्ज मलाई डर लाग्यो होइन, आफू अलिकति ऊ कमजोर भयो भने त त्यो च्यालेन्ज एक्सेप्ट गर्न सकिने, त्यहाँसम्म पुग्न पनि सकिँदैन। सोच हुनु पऱ्यो, ड्रिम पनि हुनु पर्दो रहेछ कि लाइफमा होइन, ड्रिम गर्न सक्नु पर्दो रहेछ।
मैले अनि अहिले डक्टर कुरा आइहालेँ, मैले चाहिँ त्यो ठ्याक्कै त्यो सेभेन इयर क्लासको कुरा भयो नि त, ठ्याक्कै सेभेन इयर क्लासमा त्यसो त्यति ठ्याक्कै ठ्याक्कै त्यो फेसबुक थियो, फेसबुकमा पनि ठ्याक्कै पोस्ट हालिहालेँ my image to मेरो डक्टर भनेर त्यतिखेर। अनि ठ्याक्कै हिसाब गरेर आउँदाखेरि चाहिँ मेरो ठ्याक्कै अनि यो मैले भने 2082 जेठ 15मा त हिसाब गर्दै जाँदाखेरि त 11 वर्ष 4 महिना 20 दिन पुगेको रहेछ कि। भनेपछि मैले त त्यो एउटा ड्रिम चाहिँ सानैदेखि देखेर त यो लेभलसम्म आएँ नि त। भनेपछि एउटा लाइफमा केही न केही पाउनुको लागि ड्रिम चाहिँदो रहेछ होइन, च्यालेन्ज गर्न सक्नु पर्दो रहेछ आफूले आफूलाई होइन, आफूलाई चिन्न सक्नु पर्दो रहेछ कि हो एमआई भनेर ऐना हेर्दाखेरि चाहिँ यसो चिन्न सक्नु पर्दो रहेछ होइन। अनि आफ्नो कमजोरीहरू पत्ता लगाएर कसरी हुन्छ इम्प्रुभ गर्न सिक्नु पर्दो रहेछ। अनि जहिले पनि साथ सहयोग चाहिँ सबैजनाको चाहिँ लिन सक्नु पर्दो रहेछ कि, अनि वरिपरि आफ्नो पोजिटिभ औराहरू राखिराख्नु पर्दो रहेछ। अनि त्यो
कति अब जस्तो डक्टर बनिसकेपछि नि हुन्छ नि, अहिले भनौँ न अझ यो पुस्ता तपाईँको पुस्ताको कुरा गर्ने हो भनेदेखि हो हो
ए सरी अहिले भन्ने why brain भन्ने कुरा थियो नि त है। अनि मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो च्यालेन्जको कुरा आइरहेको थियो नि त, म च्यालेन्ज मनपर्छ। अनि मेरो दिमागमा चाहिँ अब सबसे खतरा चिज चाहिँ के रहेछ त मेडिकल फिल्डमा चाहिँ सबसे खतरा चिज चाहिँ अब मान्छेले खास जस्तै यो आमा र बुवा चुज गर्नमा कसैले झ्याप्प सक्दैन, त्यस्तै अब च्यालेन्ज पनि कसैले ब्रेन भन्छ कसैले हर्ट भन्छ नि त, घुमिफिरी लास्टमा के हर्टमा टुङ्गिन्छ कि ब्रेनमा टुङ्गिन्छ। अनि मैले आफैले फेरि एकदम म अलिकति आफै अलिकति सोच्ने मान्छे पनि हो क्या, अलिकति होइन, अलिक गहिराइमा गएर सोच्ने मान्छे नि। यसो सोचेँ हर्ट मान्छे बरु हर्ट नभए त बरु एसएनोड हाल्न सकिन्छ नि, हामीले आर्टिफिसियल पढ्नुपर्छ कि, आर्टिफिसियल एसएनोड हालेर त्यो पेसमेकर हालेर त बरु मान्छे बाँच्न सक्यो नि त, त्यो ब्रेन मात्रै तलमाथि भयो भने त सक्यो होइन। अनि त्यही भएर चाहिँ सबसे खतरा चाहिँ ब्रेनै हो, नर्भ्सहरू नै हो, त्यो नसाहरू नै हो भन्ने चाहिँ थाहा भयो। अनि त्यहाँबाट चाहिँ ब्रेन
त्यो इच्छा तपाईँको।
च्यालेन्ज।
तपाईँको यो भनौँ न अघि मैले भन्दै कि तपाईँहरूको जुन यो पुस्ता हो, यो पुस्ता किन नेपालमा भन्ने धेरै छन् कि तपाईँको त्यस्तो चाहिँ आएको छ कि छैन?
हजुर हजुर हजुर
होइन, अब अहिले ठिकै छ, अहिले यो गर्दै गरौँ होइन, त्यसपछि भनेर केही सोच्नु भएको छ?
हजुर। अनि सिम्पल कुरा मैले भने त एउटा सानोमा त्यो माटो घरमा हुर्केको मान्छे, काउस्तीमा हुर्केको मान्छे होइन, अहिले म्यामसँग पनि कुरा भएको थियो। अनि म्यामले चाहिँ घुमिफिरी अब काठमाडौँ बस्नुपर्छ यताउति यताउति कुरा गर्नुभयो। म्याम चाहिँ होइन म चाहिँ एमडीसम्म चाहिँ काठमाडौँ बस्ने हो, अथवा एमडी पढेपछि फेरि डिएम पढ्नु मन लाग्ला, तर एउटा आफ्नो क्वालिफिकेसनसँग मात्रै एमडी के काठमाडौँ बस्ने हो होइन। अनि म घुमिफिरी म काउस्ती नै जाने हो कि, काउस्ती नै फर्किने हो म होइन, किनकि मलाई जन्माएको त काउस्तीले हो नि त होइन, म हुर्केको त त्यो ठाउँ हो नि त, मलाई काठमाडौँले हुर्काएको त होइन।
ए कावासोती नै जाने तपाईँ?
काठमाडौँ आएर त म राम्रो प्रोडक्ट भएर त्यहाँ जाने हो कि होइन, त्यहाँ कम्पिटिसन गर्न आएको म काठमाडौँ चाहिँ, त्यो घुमिफिरी जाने त काउस्ती नै हो सिम्पल। त्यही भएर चाहिँ मलाई चाहिँ स्टार्टिङ पोइन्ट मनपर्छ कि, मलाई इन्डिङ त कहाँसम्म जान्छ थाहा नै छैन नि त, स्टार्टिङ पोइन्ट
मैले चाहिँ तपाईँसँग सोध्न खोजेको चाहिँ विदेशको कुरा थियो कि होइन?
त्यही त हो। त्यो विदेशको कुरा मैले भने स्टार्टिङ पोइन्ट त म त के हो त सिम्पल त काउस्तीको नि नेपाल हो नि त होइन, जन्मेको त नेपालमै हो नि त। अब इन्डिङ त कहाँ गएर के हुन्छ कसैलाई थाहा पनि हुँदैन। तर चाहिँ अब अनि उत्तम सरले पनि भन्नुभएको थियो त एमडी पढ्न अमेरिका जान्छस् त भनेर भन्नु। अनि मैले सिधै उत्तम सरलाई भने सर अमेरिका जान्छु तर भिसा मेरो क्यान्सल गरिदिनु, त्यहाँ एउटा क्वालिफिकेसनसम्म पढेर ल दिपेश त यहाँ पढिस् त्यो भिसा क्यान्सल भयो भनेर फर्काइदिनुहुन्छ भने म जान्छु, नत्र म अमेरिका जाँदिनँ भनेर सिधै मैले यसरी भनेको थिएँ। त्यसको लागि सरले एप्रोच पनि गर्नुहुन्थ्यो अमेरिका जान्छस् त भन्नुभएको थियो, म चाहिँ जाँदिनँ सर त, किनकि त्यहाँ गइसकेपछि त्यही लेभलको फेसिलिटी हुन्छ, त्यही लेभलको त्यहाँको इन्भाइरोमेन्ट त्यही लेभलको हुन्छ, त्यहाँको त्यही लेभलको सबै कुराहरूको त्यहाँको जस्तै अहिले अमेरिका अस्ट्रेलिया होइन यो त्यहाँको त्यही लेभलको छ नि त अपर्च्युनिटी, त्यही लेभलको राम्रो इन्भाइरोमेन्ट सबै कुराहरू पोलिटिक्सदेखि लिएर सबै कुराहरूको त्यो राम्रो कुराहरू छ नि त। त्यहाँ छिरिसकेपछि जस्तै अब मानौँ म ब्याचलर जनकपुर पढेको थिएँ भनेपछि अहिले म काठमाडौँ छिर्दाखेरिको यहाँको त्यही लेभलको माहौल छ, त्यही लेभलको कम्पिटिसन छ, त्यही लेभलको सबै कुराहरूको पोजिटिभ औराहरू छ, त्यही लेभलको कम्पिटिसन गर्नु मन लाग्छ, त्यही लेभलको पढ्न मन लाग्छ भने जस्तै मलाई नेपालबाट अलिकति राम्रो अमेरिका अस्ट्रेलिया जस्तो राम्रो राम्रो डेभलप सिटीहरूमा गएर त्यही लेभलको कम्पिटिसन गरेर त्यही लेभल पढ्न मन लाग्यो भने त फेरि त्यहीँ मलाई त्यहीँ त हराउनु मन लाग्छ नि त, सिम्पल होइन, त्यहीँ हराउनु मन लाग्छ किनकि 5-10 वर्ष त्यहीँ दुःख गरे हुन्छ अनि त्यहीँ हराउनु मन लाग्छ, नेपाल फर्किनु मन लाग्दैन, त्यो त्यहाँ जाँदै जाँदैन कि त्यो बाटो नै चुज नगर्ने।
यो डक्टरलाई विदेश होइन, काठमाडौँ पनि होइन, होइन काठमाडौँ पनि होइन, फेरि कावासोती, जो कावासोती त्यहीँ फर्किन मन छ।
हजुर बरु नेपालमै कसरी हुन्छ राम्रो गरौँ। हजुर फर्किन्छ काउसतिर, फर्किन्छ काउसती, तर अझै राम्रो हुनको लागि चाहिँ म काठमाडौँ आएको कि, अझै कसरी हुन्छ आफूलाई सुधार्नको लागि चाहिँ मभित्र धेरै कमी कमजोरी छ जस्तो लाग्छ कि। अहिले त बल्ल एउटा सुरुवात हो कि होइन, मैले आफूले देखेको 10वटा सपना छ, 10वटा मध्ये एउटा मात्रै सपना पुरा भयो जस्तो लाग्छ, 9वटा सपना बाँकी नै छ।
के छन् ती 9वटा सुनौ न।
9वटा सपना चाहिँ म 40 वर्षभन्दा अगाडि नै पुरा गर्छु।
अहिले कति वर्ष हुनुभयो?
अहिले 2055 साल जन्म भनेपछि अहिले 27 पुरा भएर, 27 पुरा असारमा हो, श्रावणमा 27 पुरा भएर 27 वर्ष 1 महिना जति भयो।
अब 13 वर्षमा तपाईँले 9वटा सपना पुरा गर्नुहुन्छ होइन?
अबको 12-13 वर्षमा अबको 12-13 अहिले नभनौँ होइन, अब त्यही हो, धेरै ठुलो सपनाहरू छ, अब त्यो अहिले धेरै ठुलो सपनाहरू छ, गाह्रो छ, त्यही हो।
के के हो त्यो 9वटा
अब फेरि अहिले यस्तो हुन्छ कि त्यो भन्दाखेरि चाहिँ अब के काने भने जस्तो गफ लागे जस्तो हुन्छ होइन, त्यही हो।
भनेकै? सुन्नु न, बुझेँ मैले हल्का, त्यो चिकित्सा क्षेत्रमै ती सपना कि त्योभन्दा बाहिरका सपना छन्?
हो चिकित्सा क्षेत्रमै हो, चिकित्सा क्षेत्रै हजुर, चिकित्सा क्षेत्रैमा अथवा नेपालमै होइन, कसरी हुन्छ अब त्यो घुमिफिरी यहीमा हो।
ती 9वटा नै त्यसैमा छन्?
त्यही क्षेत्रमा नै अरू बाँकी 9वटा सपना छन्।
एउटा सपना त सिम्पल अब एमडीको लागि ब्रेन त्यो सेकेन्ड स्टेप हुनसक्छ होइन। अब त्यो यो गेम खेले जस्तो हो कि मेरो लाइफ भनेको होइन। मैले चाहिँ आफ्नो लाइफलाई एकदम इन्जोय लिन्छु क्या, गेम खेले जस्तो मान्छेले त्यो गेम खेल्छ नि, लेभल 1 पार भयो, लेभल 2 पार भयो भने जस्तै मेरो 10वटा लेभल छ, 10वटा लेभलमा बल्ल एउटा लेभल पार भयो कि म 40 वर्ष अगाडि चाहिँ बल्ल सुत्ने हो क्या आनन्दले होइन। म जति दौडिन सक्छु 40 वर्ष अगाडि पनि दौडिने हो क्या, त्यही हो मेरो सिम्पल सिद्धान्त।
कतिको जस्तो यो पढ्ने होइन, पढिसकेपछि अहिलेको यो पुस्ता भनौँ न, तपाईँहरूको पुस्ताको कुरा गर्दैछु म, राजनीतिमा पनि हाम फालेको देखिएको छ कि
हजुर हो, त्यो पनि नेक्स्ट स्टेप हुनसक्छ, कुनै दिन हुनसक्छ।
के छ तपाईँको राजनीतिप्रतिको बुझाइ चाहिँ?
इन्ट्रेस्ट छ, इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ।
हजुर
अहिलेको राजनीति कस्तो लागिरहेछ तपाईँलाई देशको?
राम्रो लागेन सिम्पल कुरा
लागेको छैन? जस्तो कि चिकित्सकहरू पनि जो संसदमा देखिनुहुन्छ, संसदमा हुनुहुन्छ होइन?
होइन। म त सानो मान्छे हो, सिम्पल कुरा होइन। अब यो अलि मिडियाबाट ठुलो कुरा गर्नु पनि भएन। मलाई चाहिँ सिम्पल कुरा, मलाई हुन त फेरि आफ्नो जन्मथलो नेपाली हो होइन, नेपाललाई होइन गाली गर्नु, नेपालको पोलिटिक्सलाई गाली गर्नु भनेको आफैलाई गाली गर्नु हो। सिम्पल राजनीति भनेको सिम्पल राम्रो शब्द हो क्या होइन। राजनीति भनेको राम्रो शब्द हो, पोलिटिक्स भनेको राम्रो शब्द हो क्या होइन। त राजनीति अलिकति यो एकदम राजनीति टाइपको भइरहेको क्या। मैले रचना पनि लेखेको थिएँ कि होइन, नेपालको राजनीति के राजनीति भन्ने टाइटल पनि थियो। भनेपछि मैले काहीँ न काहीँ यो आफ्नो बरु आफ्नो सोचहरूलाई चाहिँ बरु कसरी प्रस्तुत गर्ने भन्दा चाहिँ मैले रचनाको माध्यमबाट प्रस्तुत गर्छु नि त। त्यही भएर चाहिँ खासै अब आफ्नो नेपालमा छु, अब गाली गर्नु त मिलेन आफ्नो पोलिटिक्सहरू, आफ्नो नेताहरूलाई, तर चाहिँ म चाहिँ खुसी छैन सिम्पल।
अब तपाईँको रचनाहरू सुन्न मन लाग्यो है। तपाईँको त्यो अगाडि त्यो टेबलमा देखिरहेको छु, तपाईँ उति बेला के गरिबी होइन, गरिबी, गरिबको दिन होइन, त्यो तपाईँको त्यो छ तपाईँसँग अहिले गरिबको दिन?
हजुर हजुर सेभेन क्लास हजुर सेभेन क्लासको गरिबको दिन भन्ने स्टार्ट हो। हजुर हजुर छ छ छ।
सुनाउ न त।
त्यसको फेरि धेरै लामो कहानी छ होइन, धेरै लामो पनि छ क्या फेरि। अब यसको अलिकति के अंश मात्रै सुन्दा हुन्छ है, धेरै लामो छ फेरि है।
ए ठिक छ,
कि अब स्टार्टिङ सुनाइदिन्छु, अनि त्यसपछि अलिक बिच बिच नि अलिक दुई तिनवटा कुराहरू मात्रै, धेरै लामो छ फेरि।
हुन्छ हुन्छ। के कविता हो यो कि?
हजुर कविता
ए हजुर,
ठ्याक्क म 2000 सरी सेभेन क्लासमा चाहिँ ठ्याक्कै गरिबको दिन स्टार्ट गरेको थिएँ नि त। अनि त्यतिखेर चाहिँ हजुर स्टेजबाट त्यहाँ ठ्याक्कै स्टेजमा आफ्नो डेलिभर गरेँ।
यही कविता तपाईँ, यो कविता विनोद चौधरीले सुन्नुभयो, उहाँ प्रभावित हुनुभयो होइन?
त्यहाँबाट चाहिँ ठ्याक्कै त्यतिखेर हुनुहुन्थ्यो म अब त्यतिखेर चाहिँ
विनोद चौधरी प्रभावित भएको कविता।
हजुर विनोद सर मात्रै होइन, उत्तम सर, अब त्यतिखेर हरिवंश सर, मदन कृष्ण, हरिवंश सर, मदन कृष्ण सरहरूले त अझै त्यतिखेर ठ्याक्कै म सेभेन क्लासमा थिएँ।
हजुर
अनि जस यो रचना त म काहीँ न काहीँ अलिकति लो मिडल क्लासको जस्तो छ नि त। अनि त्यसपछि मैले अब त्यहाँ बुझ्नुभयो होला क्लासको टपर। अनि फेरि मैले भने सानोदेखि क्यारिकेचरहरू, सिङ्गिङ यताउति चटपट टाइपको। अनि सरहरूले चाहिँ तिमी चाहिँ अब के छ काठमाडौँ जान्छौ भनेर जिस्काउनु भयो कि के हो, त्यतिखेर म ठ्याक्कै त्यो पनि याद छ कि हरिवंश सर, मदन कृष्ण सरहरूसँग भेट हुँदाखेरि चाहिँ तिमी काठमाडौँ जान्छौ त, तिमीलाई अलिअलि जो छ तिमी अलिकति एक्स्ट्रा टाइपको रहेछौ, अब तिमी काठमाडौँ गएर के छ। त्यतिखेर ठ्याक्कै सरहरूले पनि एउटा केही प्रोग्रामहरू यस्तो केही टेलिभिजन केही प्रोग्रामहरू गर्नु त ठ्याक्कै नाम चाहिँ याद भयो बिर्सेँ। अनि हामीले प्रोग्रामहरू गऱ्यौँ के जान्छौ त भनेर अब खै जिस्काउनु भयो कि साँच्चै भन्नु। अनि मलाई चाहिँ फेरि त्यतिखेर पनि त्यहाँदेखि नै अलिकति आर्टिस्टवाला अलिकति इन्ट्रेस्ट पनि थियो, अलिकति मिडिया भनौँ अलिकति कसरी हुन्छ आफूलाई अगाडि बढाउँ, कसरी हुन्छ आफू के छु त्यो चाहिँ अरूलाई चिनाउँ भन्ने चाहिँ त्यहाँबाट नि अलिअलि त्यो पोजिटिभ औराहरू चाहिँ लिएर आएको थिएँ कि मैले। अनि त्यही नै हो, अब गरिबको दिन चाहिँ सुरु गरिहाल्नु लामो छ।
ठिक छ,
स्टेजमा ठ्याक्क मैले स्टेजमा स्टार्ट गरेको लिटरेचर फर्स्ट टाइटल छ गरिबको दिन भन्ने। यो मनमा आदि चल्यो विरहको भाका, यो मनमा आदि चल्यो विरहको भाका, लेखु लेखु लाग्यो मलाई जीवनको खाका। यो मनमा आदि चल्यो विरहको भाका, लेखु लेखु लाग्यो मलाई जीवनको खाका। सुन्नु होला गुरुहरू अनि साथीभाइ, दुई हात जोडी नमस्कार अतिथिहरूलाई भनेर ठ्याक्कै यो स्टार्टिङ टाइटल गरेको थिएँ। अनि आफ्नो बारेमा भनेको थिएँ, 2055 साल असार 5 गते जन्म भयो काउसोतीमा यो जीवनलाई हत्ते, सानो सानो झुपडी छ बासा बस्ने घर, नाम मेरो दिपेश हो सापकोटा हो थर, नाम मेरो दिपेश हो सापकोटा हो थर। धेरै लामो छ, अहिले दुईवटा मात्रै गरौँ।
ठिक छ। तपाईँले यसमा अरू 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 धेरै कुराहरू छ होइन? त्यसपछिको तपाईँ लेख्ने काम चाहिँ हुन्छ नि, त्यो रुचि चाहिँ तपाईँमा त्यति बेलादेखि नै हो र अहिले पनि लेखिरहनुहुन्छ तपाईँ?
हजुर हजुर अहिले पनि लेखिरहेको छु।
अहिले लेखेका पछिल्ला के छन्?
पछिल्ला चाहिँ अहिले मलाई मन परेको चाहिँ एउटा शीर्षक म भन्ने छ होइन। अनि एउटा नेपालको राजनीति कि राजनीति भन्ने टाइटल मनपर्छ मलाई। अनि यो मन मान्दैन, मलाई नेपालमै बस्न मन लाग्छ भन्ने एउटा टाइटल छ। अनि त्यसपछि म डाक्टर कि भगवान् भन्ने टाइटल छ। यो चार पाँचवटा टाइटलहरू चाहिँ म आफैलाई पनि मनपर्छ।
त्यो मध्येको एउटा चाहिँ सुनाउनु त, तपाईँको धेरै छन्, धेरै रहेछन् होइन, लेख्नु भएको छ।
हजुर, धेरै मध्ये अब एउटा चाहिँ म भन्ने चाहिँ आफूले को सिम्पल रूपमा एउटा मन परेको चाहिँ सिम्पल मैले भने नि त, अब पहिला चाहिँ म भन्ने चाहिँ स्टार्ट गर्न चाहन्छु, अनि अलि लास्टमा चाहिँ अब म पेसाले डक्टर भएको कारणले गर्दाखेरि चाहिँ म डक्टर कि भगवान् भन्ने चाहिँ त्यो दुइटा आजलाई चाहिँ त्यो दुइटा टाइटल चाहिँ कम्प्लिट गर्न चाहन्छु।
अर्को अर्को एउटा सुनाउनु त, तपाईँलाई मन परेको। ठिक छ, हुन्छ हुन्छ, ल त्यो भन्नुहोस् त एउटा।
शीर्षक म भन्ने छ है। मैले सिम्पल फेरि मैले भने अलिक इन्ट्रोभर्ट टाइपको मान्छे हो होइन, अनि कोही मान्छेसँग खुलिसकेपछि चाहिँ फेरि अलिकति रमाइलो छु। अनि त्यो भएर चाहिँ अब म आफूले आफूलाई एक्सप्लेन गर्न नसकेपछि मैले भने नि त म लिट्रेचर खोजिरहेको हुन्छ कि त्यसपछि होइन। अनि मैले चाहिँ आफूले आफूलाई someone ask me who are you भनेर सोद्धाखेरि चाहिँ मैले आफूले आफूलाई एक्सप्लेन गर्दाखेरि चाहिँ म खुल्ला किताब हुँ होइन, जसरी यहाँ खुल्ला किताबहरू छ त्यसरी म खुल्ला किताब हुँ, सक्छौ त पढेर हेर, सक्दैन त कृपया आवरण पनि नराख। म खुल्ला किताब हुँ, सक्छौ त पढेर हेर, सक्दैनौ त कृपया आवरण पनि नराख। म बगिरहने खोला हुँ, म बगिरहने खोला हुँ, सक्छौ त खोलाको चाल महसुस गर, सक्दैनौ त कृपया बाँध पनि नराख। म आकाशमा उडिरहने पन्छी हुँ, म आकाशमा उडिरहने पन्छी हुँ, सक्छौ त उडानको दिशा हेर, सक्छौ त उडानको दिशा हेर, सक्दैनौ त कृपया पिन्जडामा पनि नराख। अन्तत म हामीभित्रको म हुँ, अन्तत म त कोही पनि होइन, होइन सिम्पल, अन्तत म हामीभित्रको म हुँ, सक्छौ त आवास गर, सक्दैनौ त कृपया म हुनुको अर्थ पनि नराख। धन्यवाद।
तपाईँ लेखिरहने मान्छे त डक्टर के र भगवान् के हो?
हजुर, म डक्टर कि भगवान् भन्ने टाइटल।
म डक्टर कि भगवान् होइन, यो सुनौँ अनि तपाईँको रचना अरू अरू कुनै बेलाले होइन।
हजुर, यो टाइटल फेरि कसरी आएको थियो भन्दा जस्तै नेपालमा अलि भइरह नि त काहीँ न काहीँ अब डक्टर र पोलिटिक्स होइन काहीँ न काहीँ छिरिरहेको छ, काहीँ न काहीँ अनस्टेबल भइरहेको छ होइन। अब हामी सिम्पल डक्टरले त मैले भने नि त हामीले आफ्नो सेवा गर्ने हो क्या, आफ्नो कर्म गर्ने, आफूले यत्रो वर्ष पढिरहेको हुन्छ, आफूले होइन दुःख गरेर पढिरहेको हुन्छ, आफूले जानेको नलेजहरू डेलिभर गर्ने हो, त्यही माथि हामीलाई त नेपाल मेडिकल काउन्सिलले प्रुफ गरिसकेको हुन्छ नि त होइन। त्यसमा त दायाँ बायाँ कुराहरू गर्नु आवश्यकै छैन होइन, हामीले त आफ्नो 100% दिने हो। तर डक्टर पनि अलिकति सेन्सिटिभ त हुनुपर्छ पेसेन्ट हेर्दाखेरि होइन, होइन अब अलिकति हेलचेक्राइ गर्नु त हुँदैन। तर डक्टर भइसकेपछि नेपाल मेडिकल काउन्सिल भइसकेपछि मलाई चाहिँ के लाग्छ भन्दा त्यो चाहिँ काहीँ न काहीँ चाहिँ त्यो डक्टर चाहिँ काहीँ न काहीँ चाहिँ एउटा सिम्पल पेसेन्ट हेर्नको लागि चाहिँ योग्य पनि हो जस्तो पनि लाग्छ क्या मलाई होइन।
हजुर।
काहीँ न काहीँ त्यही लेभलको मिहिनेत गरिरहेको हुन्छ, त्यही बेला त्यही लेभलको प्र्याक्टिकल गरिरहेको हुन्छ होइन। तर चाहिँ अब भनौँ न नेपाली सोसाइटी, नेपाली समाजहरूबाट चाहिँ अथवा सरकारहरूबाट चाहिँ काहीँ न काहीँ घृणित हुन परिरहेको छ नि त होइन। अब अस्ति कोरोना टाइममा पिटाइ खाइराख्ने होइन, अनि अहिले पनि घरिघरि नेपाल कन्ज्युमर एक्टको कुराहरू होइन, यो सामान्य कुराहरूले चाहिँ काहीँ न काहीँ अनि यस्तै यस्तै कुराहरूले गर्दा नै हो त होइन ब्रेन ड्रेन प्रब्लमहरू आइरहेको, नेपालबाट बाहिर जान खोजिरहेको, डक्टर जस्तो पेसा पढिरहेको, दुःख गरेर पढिरहेको हुन्छ, अनि कति दुःख हुन्छ त्यो त पढ्ने मान्छेलाई मात्रै थाहा हुन्छ नि त होइन, कति दुःख हुन्छ, कसरी पढ्नुपर्छ, कत्रो कत्रो त्यो महाभारत रामायण जत्रो बुकहरू हुन्छ होइन, त्यो मोटो मोटो त्यो कति बुकहरू।
ठिक छ ल, त्यो सुनौँ अनि हजुर।
टाइटल छ म डक्टर कि भगवान्। म डक्टर कि भगवान् थाहा छैन मलाई, म आफूलाई थाहा छैन म को हो। म डक्टर कि भगवान् थाहा छैन मलाई, म सत्य कि दोषी चाह छैन मलाई। म डक्टर कि भगवान् थाहा छैन मलाई, म सत्य कि दोषी चाह छैन मलाई। काँधमा स्टेथ अनि पोषक सेतो कोट लाई सधैँ हिँड्छु। काँधमा स्टेथ अनि पोषक सेतो कोट लाई सधैँ हिँड्छु। म विद्यार्थी कि गुरु चाह छैन मलाई, म डाक्टर कि भगवान् थाहा छैन मलाई। थाहा छ मलाई, थाहा छ मलाई कर्तव्य अनि अनुशासन नै ठुलो गहना हो यहाँ। थाहा छ मलाई कर्तव्य अनि अनुशासन नै ठुलो गहना हो यहाँ। थाहा छ मलाई धर्म अनि आत्मसन्तुष्टि नै ठुलो चाहना हो यहाँ। थाहा छ मलाई धर्म अनि आत्मसन्तुष्टि नै ठुलो चाहना हो यहाँ। खै किन, खै किन आफ्नै परिवार दुःख बिर्सी समय दिन्छु यहाँ। खै किन आफ्नै परिवार दुःख बिर्सी समय दिन्छु यहाँ, तर खै किन आफ्नै बिरामी मानव अनि समाजबाट घृणित हुन्छु यहाँ। लाग्छ कहिलेकाहीँ त काँधको स्टेथ अनि पोषक सेतो कोट नै गल्ती हो कि यहाँ। लाग्छ देश नेपालमा काँधको स्टेथ अनि पोषक सेतो कोट नै गल्ती हो कि यहाँ। लाग्छ कहिलेकाहीँ त दूषित राजनीति अनि भ्रष्ट नेताको मात्र भरिने खल्ती हो कि यहाँ। अन्तत म सत्य कि दोषी चाह छैन मलाई, म विद्यार्थी कि गुरु थाहा छैन मलाई। हजुरहरू नै भनिदिनुहोस् न, म डाक्टर कि भगवान् थाहा छैन मलाई। धन्यवाद।
हुन्छ, अब तपाईँको अरू पनि सुन्न त मन थियो होइन, तर आज यति नै मा सकौँ जस्तो लाग्यो।
हजुर हजुर
अन्तिममा मैले सोध्दा एकदमै छोटोमा भनिदिनु होला, तपाईँ भगवान्का प्रति विश्वास गर्नुहुन्छ?
हुन्छ हजुर गर्छु।
अघिको सुन्दाखेरि होइन,
हजुर हजुर हजुर
म डाक्टर कि भगवान्, भगवान्का प्रति विश्वास छ, पूजापाठ नै गर्नुहुन्छ,
छ। पूजापाठै भन्नाले त्यो अब त्यो ध्यान स्यान त्यस्तो टाइपको चाहिँ होइन, जे होस् आस्था छ, मनमा छ, सिम्पल कुरा मनमा छ,
आस्था छ, कहाँ हुन्छन् होला त भगवान्?
मनमा हुन्छन्।
मनमा। हस्, कुराकानी बहुत खुसी लाग्यो।
हजुर हजुर
यहाँसँग अलि पछि अझ विस्तृतमा बसौँला, कुराकानी गरौँला।
हुन्छ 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 हस्, धन्यवाद।
छुट्यौँ। हस्।